नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, आज हामीले नेपाली काङ्ग्रेसका विषयमा र वर्तमान राजनीतिका विषयमा र अहिलेको परिस्थितिका विषयमा केही कुराकानी गर्न आज हामीसँग हाम्रा अतिथि हुनुहुन्छ राजकुमार त्रिपाठी, आरके त्रिपाठी हुनुहुन्छ मसँग। हाम्रो अतिथि आरके त्रिपाठी विशेष गरेर नेपाली कङ्ग्रेसका नेता, वरिष्ठ इन्जिनियर, विकास विज्ञ, सिनियर इन्जिनियर, अन्तर्राष्ट्रिय सम्बन्ध तथा विदेश नीति विज्ञ, नेपाली काङ्ग्रेस पार्टी नेता, अर्थनीति तथा योजना विभाग सदस्य, पूर्व निर्माण विभाग सदस्य र गैर आवासीय नेपाली सङ्घ एनआरएनए युकेका पूर्व महासचिव हुनुहुन्छ र वर्तमान गैर आवासीय नेपाली एनआरएनए युकेका सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग आज हामीले अहिलेको विषयमा, राजनीतिको चर्चाका विषयमा कुराकानी गर्छौँ। अहिले जियानजी आन्दोलनपछि नेपालमा भएको परिवर्तन र आगामी दिनमा के होला त देशको स्थिति, राजनीति कतातर्फ जाला त, नेताहरूले अब घरहरू जलिसकेका छन् नेताहरूका, धेरैका नेताहरूका, अब कस्तो होला भनेर उहाँसँग यही विषयमा, यही प्रसङ्गमा हामीले कुराकानी गर्छौँ। उहाँलाई सोध्छौँ कस्तो छ गरिरहनु भएको छ। आरके सर, यहाँलाई स्वागत छ, नमस्कार हजुर।
नमस्ते शिवजी, लन्डन नेपाल न्युजले चाहिँ नि बोलाएर अहिले विद्यमान नेपालको नयाँ अहिले विकसित राजनैतिक घटनाक्रमको बारेमा केही कुराहरू राखिदिनुहोस् भनेर चाहिँ नि एउटा मौका दिनुभयो। विदेशबाट, बेलायतबाट नेपाली, नेपाल र नेपालको राजनीति, नेपाली समाज, नेपालको जेनजेडको चाहिँ अहिलेको आन्दोलनलाई चाहिँ गहिरोसँग निहाल्दा केही कुराहरू राखौँ भनेर चाहिँ आएको छु। यो मौकाको लागि धन्यवाद।
आरकेजी, अहिले अब राजनीतिको एउटा परिवर्तन आएको छ, उथलपुथल भनौँ अथवा यो धेरै वर्षपछि नेताहरूको घरहरू जले, जियानजीले गरेको यो एउटा आन्दोलन सफल अथवा असफल, नेताहरू अझै पनि के गर्लान्, कसो गर्लान्, के होला देशमा भन्ने अलिकति अन्यल छ। अब मध्यावधि भनौँ न निर्वाचनका लागि पनि तयारी छ, 84मा हुने निर्वाचन अगाडि सरेको छ, प्रधानमन्त्री अहिले चुनाव गराउँछु भनेर लाग्नु भएको छ। अब जियानजीको आन्दोलनपछि नेपालमा यो एउटा भएको एउटा समसामयिक विषयलाई कसरी लिनु भएको छ?
सर्वप्रथम अब तपाईँको यो वास्तवमा संसारले ग्लान्स गरेको अथवा चाहिँ मानव सभ्यता अन्तर्गत राजनैतिक एउटा घटनाक्रम जो संसारभर विकसित भइरहेछ र एउटा राम्रो र समृद्ध समाज निर्माण गर्ने क्रममा चाहिँ यो संसारकै तपाईँको चाहिँ नि संसार अगाडि बढिरहेछ। त्यो मध्ये नेपाल विभिन्न प्रकारका आन्दोलनहरू हुने क्रममा नेपालमा एउटा चाहिँ नि के छ भने जेनजेड नामको एक प्रकारको चाहिँ जुन आन्दोलन आयो, जसले एउटा सुशासन, भ्रष्टाचार रहित एउटा चाहिँ समाज, रोजगारीको अवस्था स्वदेशमै हुनुपर्ने र चाहिँ अझ त्यसमा चाहिँ सामाजिक सञ्जाल जो जीवन पद्धतिको रूपमा छ, यो चाहिँ संसारभर चाहिँ नैसर्गिक एउटा अधिकार, मानव अधिकारकै रूपमा चाहिँ तपाईँको ग्रहण गरेको अवस्थामा नेपालमा अहिले यो बयान गर्नु हुँदैन र यसले चाहिँ वास्तवमा हामीहरूको भावनामाथि चोट पुगेको छ, यो खुला गर्नुपर्छ भन्ने एकदमै राम्रो जेन्युन जो हामी राजनीति गर्नेहरूले चाहिँ सधैँ राख्नुपर्ने, ध्यान दिनुपर्ने चाहिँ तपाईँको चाहिँ मागलाई उहाँले राखेर शान्तिपूर्ण तरिकाले चाहिँ प्रस्तुत हुनुभयो। अब अलिकति मलाई लागेको के भने यो राम्रो माग थियो, अब घटनाक्रम नयाँ ढङ्गले विकसित भयो, सरकारी पक्षले चाहिँ नि तपाईँको समयमा सावधानी अपनाउन सकेन। तपाईँको चाहिँ यी हाम्रा बालबच्चा भाइ बहिनीहरूको जेनजेड आन्दोलनको क्रममा 18 जनाको अघिल्लो दिन मृत्यु भयो, 23 गते, 24 गते फेरि थप मृत्यु भयो र चाहिँ धनजनको क्षति भयो। जो जो मर्नुभयो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शहीदहरूको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। शहीदहरूले दिएको मार्गमा अब नेपालले सुध्रिएर, सुधारेर अथवा नागरिक वर्ग, व्यक्ति, राजनैतिक पार्टी, राजनीतिक सबै मिलेर अब विगतका कमी कमजोरी हामी गल्ती गर्दैनौँ र चाहिँ यी शहीदहरूले जे बाटो, यो अहिलेको शहीद मात्र होइन, राणा फाल्नको निमित्त शहीद भएकाहरू, अङ्गभङ्ग भएकाहरू, 2046 सालको आन्दोलनमा चाहिँ शहादत प्राप्त गरेका शहीदहरू, 62-63को आन्दोलनमा चाहिँ तपाईँको गणतान्त्रिक लोकतान्त्रिक गणराज्य स्थापना गर्नको लागि चाहिँ जो शहीदहरू भए, अङ्गभङ्ग भए र चाहिँ नि अहिले जो जेनजेडको चाहिँ नि तपाईँको चाहिँ यो 78 जनाले बलिदानी गर्नुभयो र चाहिँ हजारौँ हजार चाहिँ अङ्गभङ्ग हुनुभयो, उहाँहरूको मृत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति संवेदना, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र चाहिँ नि अब जुन नयाँ घटना र परिस्थिति निर्माण भयो, अब के छ भने योबाट बुझेर हामीले चाहिँ त्यो जेनजेडको चाहिँ तपाईँको चाहिँ मागलाई सम्बोधन गर्दै राम्रो नेपाल अथवा लोकतान्त्रिक नेपाल अथवा चाहिँ विधि र कानुनले चाहिँ तपाईँको चाहिँ काम गर्ने नेपाल, अब उनीहरूको सन्देशलाई चाहिँ हामीले बुलन्द गर्दै लानुपर्छ। यसमा छुट अब कसैलाई हुँदैन।
तर तपाईँले जय नेपाल भनिराखेको लामा दाईहरूको जय नेपाल चाहिँ यहीँ आएर अन्त्य भयो कि अझै पनि नेताहरूले काम गर्छौँ, अझै सुध्रिन्छौँ भनेर तपाईँले गरिराखेका जय नेपालका दाईहरू अझै काम गर्न नपुगेको हो र काङ्ग्रेसमा रहेर अथवा एमालेमा जहाँ भए पनि?
अब यसमा शिवजी, अब यो पार्टीमा 37 वर्ष काम गरेँ, नेविसङ्घ हुँदै, तरुण दल हुँदै, काङ्ग्रेस चाहिँ हुँदै, अब विदेशको चाहिँ जनसम्पर्क समिति हुँदै, काङ्ग्रेसको केन्द्रीय विभाग सदस्यहरूमा पटक पटक नियुक्ति लिँदै 700 भन्दा बढी सुशासन, ह्युमन राइट, डेमोक्रेसी, तपाईँको चाहिँ rule of law, judiciary, the environment, climate change धेरै कुराहरूमा चाहिँ लेख रचना लेखेँ, अन्तर्वार्ता दिएँ, सामाजिक काम पनि गरेँ।
हजुर।
पार्टीमा लामो चाहिँ तपाईँको काम गरेँ। तर अहिले चाहिँ भनौँ न यो 2046 47देखि आज 82सम्म हामीले 35 वर्ष शासन जसरी गऱ्यौँ, हाम्रो शासन चाहिँ उत्पादनसँग जोडिएको रहेनछ, भनेको जति गर्न सकेका रहन्छ, उद्योगसँग जोडिएको रहन्छ, युवाहरू पलायन भएका रहेछन्, देश आक्रान्त र खोक्रो रहेछ, केही विकास भएका छन्। प्राइभेटाइजेसन हामीमा प्रवेश गरिसकेपछि युनिभर्सिटी स्कुल बने, केही स्वास्थ्यमा प्रगति पनि भयो, बाटाघाटा पनि थपिए, तर उत्पादनसँग र रोजगारीसँग चाहिँ देशका युवाहरूलाई जोड्न नसक्दा दीर्घकालीन लक्ष्य चाहिँ प्राप्त हुन सकेन। अब युवाहरूको एउटा ठुलो चाहिँ जनआक्रोश चाहिँ तपाईँको चाहिँ त्यहाँ नेपालमा पैदा भयो। यो चिजको छनक त लामो समयदेखि थियो। अब हामीहरू पार्टीभित्र पनि सचेत गराइरहेको थियौँ। हामीले हिँड्ने दीर्घकालीन लक्ष्य, मध्यकालीन सोच, दीर्घकालीन लक्ष्य सही गन्तव्यमा जान सकेको छैन, राज्यका संरचनाहरूले काम गर्न सकेको छैन, फेर जुडिसियरी पनि छैन, शासनमा सुधार पनि छैन, अन्तर्राष्ट्रिय सम्बन्ध पनि खस्किँदो भइरहेको छ, नेपाल चाहिँ भू राजनीतिको जटिलतामा प्रवेश गर्दैछ, कृषिसँग देश चाहिँ देशले जोड्न सकेको छैन, आधुनिकरणसँग देश जान सकेको छैन भनेर वान त भएकै थियो। तर वान गर्दा गर्दै पनि बिचमा अलिकता के छ भने यो 30-35 वर्षमा यो धनी र गरिबको खाडल लामो र यो चाहिँ अलिकता बढी व्यथिति र करप्सन चाहिँ तपाईँको चाहिँ यो नेपोटिजम भन्छ अङ्ग्रेजीमा, आफ्ना मान्छेहरूलाई मात्रै अवसर दिने, आफ्ना मान्छेलाई मात्रै रोजगारी दिने, आफ्ना मान्छेलाई मात्रै राजनीतिक नियुक्ति दिने, अनि यो नेपोटिजम चाहिँ हाबी भएको कारणले गर्दा संस्थागत लोकतन्त्रले काम गर्न सकेन, फेयर जुडिसियरी हुन सकेन, अदालतमा आफ्ना मान्छेहरू चाहिँ तपाईँको चाहिँ भागबन्डाको नाममा भर्ती गराइयो, इन्स्टिट्युसनमा आफ्ना मान्छेहरूलाई पठाइयो, उनीहरूले चाहिँ शासकले जे भने त्यही माने, अख्तियारको हालत पनि त्यस्तै रह्यो भन्नाले आक्रान्त थिए, हरेक देशका इन्स्टिट्युसनहरू कमजोर भइसकेको थियो। यो ताल त फुट्नै थियो, फुट्नै पर्ने थियो, तर फुट्यो। कङ्ग्रेसले अब विशेष गरी अब राजनीतिक पार्टीहरूले अब सोध्न पर्यो, उनीहरूले अब पनि पाठ सिकेनन् भने चाहिँ अब उनीहरूको हातमा पनि छैन, लोकतन्त्र चाहिँ कमजोर हुन्छ। अब समयमा पाठ सिकौँ, लोभ नगरौँ, तपाईँको चाहिँ शासनमा टेस्टेड भएका फेलियर भएका नेताहरूले छोडौँ, अब नयाँ जेनेरेसनहरूले चाहिँ पार्टी गाइडेड गरौँ।
यहाँहरूले नेताहरू आवत जावत हुने, तपाईँहरू नेपाल जाने, यहाँहरूले दिनुहुने सल्लाहले त्यति बेला होइन, अहिले अब यो परिस्थिति भोग्न पर्ने स्थिति आउने थिएन होला नि। यहाँहरूले दिएका केही सल्लाहहरू नेताहरूले मान्नु भएको भए तपाईँहरूका आदरणीय अग्रज नेताहरूको, शीर्ष नेताहरूको विषयमा कुरा गर्दा।
कुरा हो। अब तपाईँको कति कुराहरू त मान्नुभयो, धेरै कुराहरू मान्नु भएन। अब उहाँले अब राणा फालेपछि राजा आए भन्थे, अब राजा फालिसकेपछि छोटे राजाको रूपमा चाहिँ पार्टीका नेताहरूले आफूलाई प्रस्तुत गर्नुभयो, आफूलाई single man of the state भन्नुभयो, मै राजा हुँ, मै प्रजा हुँ, मै सेना हुँ, मै कानुन हुँ, मैले भने माने मान, नत्र तेरो केही खैर छैन भनेर भन्नुभयो। अब पछिल्लो घटनाक्रमले त कस्तो मन दुखायो भने दिनभरि मन्त्री हुने अनि कामधाम मिलाउने, सरुवाका चाहिँ कुराहरू दिनभरि चाहिँ डिल गर्ने, अनि बेलुका गएर घरमा चाहिँ पैसा गन्ने र चाहिँ तपाईँको कोठामा पैसा पाँजो बनाएर राख्ने जस्तो हाम्रो नेताहरूको चरित्र त्यस्तो रहेछ। अब त्यो देख्दा चाहिँ घिन लाग्छ, लाल लाग्छ। अब हजुरबाउ बुवाहरू यो स्वतन्त्रताको आन्दोलनमा किन लागे, हामी किन लाग्यौँ? बीपी कोइरालाले चाहिँ तपाईँको चाहिँ खोलेको यो पार्टी, राणाका विरुद्ध धावा बोलेको पार्टी, पञ्चायतका विरुद्ध धावा बोलेको पार्टी, तपाईँको चाहिँ के छ भने सामान्य जीवन पद्धतिमा चाहिँ तपाईँको चाहिँ आफूलाई आचरण सुधार गर्दै लानुपर्छ भनेर हामीलाई सिकाइएका हामी कार्यकर्ताहरू जब नेतृत्वमा पुग्यौँ, हामी कमाउनतिर लाग्यौँ, हामी विवेक गुमाउनतिर लाग्यौँ, हामी स्वाभिमान बेच्नतिर लाग्यौँ, हामी चाहिँ राष्ट्रभक्ति भावलाई चाहिँ हामीले चाहिँ खण्डित गऱ्यौँ। यो चिज देख्दा दुःख लाग्छ। अब दुःख मानेर नि के गर्ने, हाम्रो संसारको प्रजा लोकतन्त्रको विकल्प छैन। अब गल्ती कमी कमजोरी भएको छ। यो साइन्समा भन्छ नि ट्रायल इरर एन्ड करेक्सन। अब ट्रायल गर, इरर आउँछ, इरर आइसकेपछि करेक्ट गर, यो त साइन्स हो नि, यो त कुनै कुरा पूर्ण छैन। तर के जे होस्, अब युवाहरूले एउटा नयाँ चेत दिएको छ।
अब लोभी नेताहरू जो घरमा चाहिँ पैसा चाहिँ पाँजेर राख्ने, आफ्नै चाहिँ नेपोटिजमको चाहिँ तपाईँको सिद्धान्त जस्तो गरी यो देशलाई चाहिँ आफ्नो ससुरालले दिएको अथवा चाहिँ बाउ हजुरबाउले दिएको जग्गा जमिन दाइजो जस्तो गरेर चाहिँ तपाईँको बकस लिने अनि आफ्नै मान्छेहरू मात्रै भर्ती गर्ने अनि वितण्डा मचाउने, यो चिजलाई चाहिँ यो आन्दोलनले एउटा क्लियर सन्देश दिएको छ। अब पनि हामी सुध्रेनौँ, अब पनि हामीले जबरजस्ती गर्न थाल्यौँ भने अब घरबाट थुत्ने होइन, अब थुत्नु त राम्रो त होइन, थुत्ने होइन, म थुत्न जाने पनि होइन, तर त्यही जेनजीहरूले अब थुतेर के के गर्छन् मलाई भन्न सक्दिनँ। यो फेरि नयाँ नयाँ ढङ्गले यो दसैँ तिहारपछि अब नयाँ आन्दोलन चाहिँ तपाईँको ज्वरबाट उठ्ने कुराहरू पनि पत्र पत्रिकामा देखिन्छ। यो चिजलाई चाहिँ अहिले हामी मोरलाइज गरेर नेतृत्व पनि छोडौँ, हामीले गरेका गल्ती कमी कमजोरीलाई चाहिँ जनता कहाँ चाहिँ हामी आत्मसात गर्दै हामीहरू चाहिँ I'm so sorry, we are so sorry, हामीले मिट गर्न सकेनौँ एक्सपेक्टेसन, अब गल्ती गर्दैनौँ। तपाईँहरूको लागि चाहिँ तपाईँ युवाहरूको लागि यो देश छोडिदिएका छौँ, तपाईँहरू चाहिँ क्लियरली नयाँ भिजनका साथ यो देश चलाउन चाहिँ अगाडि आउनुहोस्। हामी चाहिँ एउटा कुनामा हामी एउटा वाचडगको रूपमा बस्दछौँ र तपाईँहरूले देशलाई राम्रो गर्नुहोस्, तपाईँहरूलाई धन्यवाद हामी गर्छौँ भनेर भन्नु भएन भने अब लखेटिन्छन्, जो जो फेरि बिग्रन्छन् उनीहरू लखेटिन्छन्, जनताबाट लखेटिन्छन्, कार्यकर्ताबाट लखेटिन्छन्, परिवारबाट लखेटिन्छन्, अब चाहिँ इन्स्टिट्युसनबाट लखेटिन्छन्, अब भ्रष्टाचारका मुद्दा लाग्लान्, सम्पत्ति शुद्धिकरणका मुद्दा लाग्लान्, व्यथितिका विरुद्ध चाहिँ तपाईँको राज्यको संयन्त्रले काम गर्ने दिन चाहिँ तपाईँको आउला, त्यतिखेर मात्रै ज्ञान होला। जस अझै पनि तपाईँको चाहिँ समय घर्किया छैन। अब अरू पार्टी त भन्न चाहन्न, मलाई ओलीजीको रवैया आज अथवा हिजो चाहिँ इन्टरभ्यूमा दिएको रवैया अझै पनि तपाईँको मेरो हातमा केही छैन भनेर त्यत्र अनाथमा मान्छे मारेर तपाईँको राजीनामा दिएर चाहिँ ज्यान जोगाउन भागेर चाहिँ तपाईँको हेलिकप्टरमा सहारा लिएर चाहिँ कहाँ तपाईँको चाहिँ शिवपुरीको डाँडामा 15 दिन चाहिँ तपाईँको चाहिँ एउटा कुनामा लुकेर तल झरेर अझै हुङ्कार गरेर देख्दा अझै चाहिँ मैले मान्छे मारे होइन, शौचालय त्यहाँ पेनिट्रेसन भयो भनेर चाहिँ त्यस्ता चाहिँ बेतुके चाहिँ गफहरू गरेर देख्दाखेरि नेपालका यी बुढा नेतृत्वहरूले, बुढा त भन्दिनँ म, उमेरमा बुढा चाहिँ होइन कि पटक पटक चाहिँ तपाईँको प्रयोग भएर यो चाहिँ भनौँ न फेल भएका नेतृत्वले फेरि पनि हुँकार गरेर देख्दा चाहिँ दया लाग्छ, घृणा लाग्छ, राजनीतिमा नआउँ जस्तो लाग्छ। तैपनि के छ भने राजनीति मेरो जीवन पद्धति भएको कारणले गर्दा लेखिरहने, झकझक्याइरहने, नेपालको सम्मान गौरवलाई अन्तर्राष्ट्रमा रहेर पनि नेपालको कुना कुनामा रहेर पनि कसरी माथि मान बढाउने, शान बढाउने भन्ने बारेमा चाहिँ धेरैवटा चाहिँ तरिकाबाट हामी कन्ट्रिब्युट गर्न सक्छौँ भनेर बोलिरहेको छु, लेखिरहेको छु। अब अरू त भन्दिनँ, अरू पार्टी त मलाई त्यति विश्वास पनि लाग्दैन। जेनजेडको चाहिँ अहिले विश्वास लागेको छ, तर अब जेनजेड ध्वंसात्मक हुनु हुँदैन, घर जलाउने हुनु हुँदैन, समाजलाई, व्यक्तिलाई, वर्गलाई त्रासमा राख्ने हुनु हुँदैन, धावाको चाहिँ कुराहरू बोल्न जेनजेडले हुँदैन।
हजुर
आन्दोलन भयो, अब आन्दोलनलाई संस्थागत गर्ने कुरामा जेनजेडले बल दिनुपर्छ र लोकतन्त्रको विकल्प छैन। लोकतन्त्र मार्फतै अहिले प्रधानमन्त्रीले चाहिँ चुनावको आह्वान गर्नुभएको छ, यसमा अरूलाई खेल्ने बाटो दिनु हुँदैन। मेजर पार्टीहरूले अब चुनावमा जाने, आफ्ना कार्यक्रम योजना साथ चाहिँ जनता कहाँ गएर माफी माग्ने अनि चाहिँ बहुमत लिएर आएर तपाईँको चाहिँ एकल काङ्ग्रेसले सरकार बनाएर एकदम सुशासन, भ्रष्टाचार रहित समाज, मानवाधिकारको रक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध पनि प्रभावकारी बनाउने, अलिकति चाहिँ तपाईँको पर्यावरणमा पनि ध्यान दिने र ढिलाइ भएका चाहिँ विकासका प्रोजेक्टहरूमा चाहिँ तपाईँको चाहिँ अलि राम्रो गर्ने र कृषिसँग तपाईँको चाहिँ कृषि क्रान्ति भन्छ नि, तपाईँको कृषिसँग युवा, युवासँग कृषि, कृषिसँग युवा भनेर उत्पादनमा जोड दिने, आफूलाई खान पुग्ने आफैले चाहिँ उत्पादन गर्ने, आफूले चाहिँ तपाईँको चाहिँ उत्पादन बढाएर अन्त बिक्री गर्ने, त्यो अवस्थामा चाहिँ तपाईँको हाम्रो चाहिँ जुन निकास यो चाहिँ आयात निर्यात चाहिँ जुन डिफिसिट छ त्यो पनि घट्छ र ब्यालेन्समा आउँछ। अलिकति इन्डस्ट्रीहरू पनि तपाईँको चाहिँ के छ भने मजौला इन्डस्ट्री ठुला लगानी गर्न नसके पनि घर घरमा इन्डस्ट्री गरेर त्यसलाई चाहिँ तपाईँको बढाउनेतिर लाग्नु पर्यो। अब सन्देश सिकौँ।
हजुर। अब यो जसरी अब त्यो जेएनजीको आन्दोलनमा सरकारले गोली चलायो सरकारको तर्फबाट र ती विद्यार्थी भाइ बहिनीहरूको मृत्यु भयो, अब त्यसको जिम्मा चाहिँ हामीले लिँदैनौँ भनेर भनिरहनु भएको छ देशको शीर्ष नेताहरूले होइन, अब जो सत्तामा हुनुहुन्थ्यो, अब त्यो गोली चलाउने माथि सरकारले कारवाही गर्न कस्तो प्रक्रिया अपनाउला, तपाईँको विश्लेषण के हो यसमा?
यसमा दुईवटा चिज छ। यो असाध्यै राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, त्यो पेटमा एउटा प्रसव वेदनामा रहेर एउटा आमाले 9 महिना पेटमा राखेर तल जमिनमा राखेर त्यो चाहिँ नि एकदम चाहिँ त्यो बच्चालाई खुवाई पिलाई गरी गरी घिस्राई घिस्राई स्कुल पठाउने ल्याउने, त्यो न्याप्पी सोर्ने, पुस्टियर धकल्ने गर्दा गर्दा एउटा 20-22 वर्ष बनाइसकेपछि मेरो छोरो अथवा तपाईँको छोरो एउटा चाहिँ जेन्युन तपाईँको नेपाली जनताको मागको लागि चाहिँ प्लेकार्ड लिएर चाहिँ तपाईँको आफ्नो कलेजबाट चाहिँ तपाईँको बानेश्वरको चाहिँ अथवा माइतीघर मण्डेलाबाट बानेश्वर चाहिँ हिँड्छ। उसले चाहिँ देशमा सुशासन देऊ, भ्रष्टाचार रहित समाज देऊ, हामी युवाहरू यही देशमा बस्न चाहन्छौँ, तिमीहरू शासकहरू राम्रो गर भन्छ।
तर त्यसको बदलामा चाहिँ तपाईँको सरकार चाहिँ बर्बरतापूर्वक चाहिँ तपाईँको ओलीको सरकार अथवा त्यसमा गृहमन्त्री हाम्रो पार्टीका काङ्ग्रेसका पनि थिए, अब पुलिसलाई आदेश दिँदै चाहिँ नि अब चाहिँ डङ डङ ती बच्चाहरूलाई बालकहरूलाई मार्छ भने चाहिँ यो नरसंहार हो, यो नरसंहारै हो।
हजुर।
यसको जिम्मेवारी लिनुपर्छ। छानबिन त जिम्मेवारी लिने भनेको अब के छ भने छानबिन हुन्छ, न्यायिक समिति बनाएको छ, फेयर ट्रायल हुनुपर्छ। यो ट्रायल यो त साँच्चै भन्यो नेपालमा त ट्रायल होइन, यो हेको इन्टरनेसनल क्रिमिनल कोर्टमा लिएर गएर पनि यो ट्रायल गर्न सक्ने अवस्थाको कुरा हो। यो मान्छे मार्ने कुरा पृथक कुरा हो। यो मान्छे मार्ने चिज भनेको सामान्य रूपमा लिनु भएन, यो चाहिँ जघन्य अपराध हो। अपराधीहरू चाहिँ तपाईँको अनुसन्धान गरेर कानुन दायरामा सरकार न्यायिक छानबिन समितिले रिपोर्ट दिइसके सरकारले ल्याउला, यसमा चाहिँ सबैले सहयोग गर्नुपर्छ। साथसाथै तपाईँको चाहिँ ती मरिसकेपछि भोलिपल्ट जो विध्वंस तपाईँको मचाइयो त्यो पनि राम्रो होइन। सार्वजनिक सम्पत्ति जलाउने, व्यक्तिका घर तोडफोड गर्ने, व्यक्तिका चाहिँ सवारी साधनमा आगोजनी गर्ने, समाजलाई आतङ्कित राख्ने, भयभीत पार्ने, त्यो जेनजेडको आन्दोलन होइन। उहाँ भाइहरूले पनि पटक पटक भन्नुभएको छ यो हाम्रो न त हाम्रो आन्दोलन हुनसक्छ, न हामी यस्ता प्रकारका ध्वंसात्मक क्रियाकलाप गर्न सक्छौँ भन्नुभएको छ। यो बारेमा पनि गहिरो तपाईँको चाहिँ अनुसन्धान गरेर राज्यले यसमा चाहिँ पेनिट्रेसन थियो कि अथवा भाइहरू चाहिँ आक्रामक अघिल्लो दिनको चाहिँ गोली लगाइसकेपछि उत्तेजित भएको थियो कि, संयमता अथवा विवेक गुमाएर त्यो घटना घटेको थियो कि, एउटा त्यो चिज पनि चाहिँ अनुसन्धान गर्न पर्यो। अर्को चिज नेपालमा तपाईँको अब एउटा चिज भनौँ न, सिंहदरबारभित्र तपाईँको 4500 सेना र पुलिस छ भन्छ। नेपालमा चाहिँ नेपालभर 2,25,000 सेना र पुलिस देखिन्छन्। सिंहदरबार जलिरहेछ, अदालत जलिरहेछ, राष्ट्रपति भवन जलिरहेछ, पुलिसका कार्यालय जलिरहेछ। अनि नेपालको सेना अथवा नेपालको पुलिस त्यो संरक्षण गर्नलाई गृहमन्त्री अथवा माथिको आदेश चाहिँ कोर्न पर्ने होइन। यो हेर्दा चाहिँ फेरि अर्को हाम्रो संरचनाको कोल्याप्स देखिन्छ। यसले पाठ सिकाएको छ, अब यसलाई ट्र्याकमा कसरी ल्याउने? होइन भने त यो सेना विघटन गर्दै भयो। सेना किन चाहियो तपाईँको चाहिँ आफ्नो देशको एउटा चाहिँ जनताको अथवा आफै बस्ने सिंहदरबार आफ्नो चाहिँ त्यो चाहिँ एउटा सम्पदाको सुरक्षा गर्न सक्दैन भने त्यो सेनाले देशको चाहिँ तपाईँको सीमा सुरक्षा गर्न सक्छ? भारतले आक्रमण गर्ला अथवा चाहिँ चाइनाले आक्रमण गर्ला, त्यो भूमिको चाहिँ सुरक्षा गर्न सक्ला? सक्दैन नि त।
हजुर।
त्यो भएले गर्दाखेरि सेनाको भूमिका अथवा पुलिसको भूमिकामाथि पनि प्रश्न चिन्ह ठुलो खडा भएको छ।
हजुर।
यो यसलाई सामान्य रूपमा लिनु भएन, पृथक तरिकाले अनुसन्धान गरेर यसमा इन्टेन्सन कसको के थियो, दोषी को हुन्, गोली किन चल्यो, किन यो बच्चाहरू मारिए, दोस्रो दिन यत्रो ध्वंसात्मक मचाउने को हुन् अथवा कसका कारणले यो भयो, र अर्को चिज चाहिँ नि साथसाथमा सेना र पुलिस टुलु टुलु गरेर के हेरेर बस्यो त्यो? यो त तपाईँको चाहिँ नि सेक्युरिटी फेलियर भयो, यो त तपाईँको चाहिँ त्रसित वातावरण भयो भनेपछि नेपाल त फेलियर स्टेटमा परिणत गर्न कोअर्डिनेटेड चाहिँ तपाईँको चाहिँ यो योजना भएछ कि?
छानबिन समितिको एउटा।
अब छानबिन समितिले एकदमै डिटेलमा ल्याउनु पर्यो र भविष्यमा यो कुरा दोहोऱ्याउनु दिनु भएन।
हजुर। हजुर। अब प्रधानमन्त्री सुशीला कार्कीले यो संवैधानिक तरिकाले यो निर्वाचनलाई सम्पन्न गर्नुहुन्छ, समयमा चुनाव होला त? यहाँको विश्लेषण के रहन्छ यस विषयमा?
अब यसमा अहिले बिचमा विगत अहिले यो बिचको 15 दिनमा आएका कुराहरू हेर्दा एकातिर जेनजेड भन्छ तपाईँको चाहिँ के जेनजेडकै प्रस्तावमा सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा देखियो। यता अब राष्ट्राध्यक्ष भनौँ, राष्ट्रपतिले तपाईँको चाहिँ एउटा राष्ट्रपिता भनौँ न, त्यो संविधानको संरक्षक भएको कारणले आन्दोलनले नयाँ घटनाक्रम जन्माइदियो, जन्माइदियाले देशमा शान्ति सुरक्षा कायम गर्ने र देशमा अब बिग्रिन नदिनलाई राष्ट्रपतिले त्यो अलिकता संविधानमा क्षति गरेर तपाईँको के भने संविधान उल्लङ्घन गर्दा गर्दै पनि स्थायित्वको लागि तपाईँको राष्ट्रको संरक्षकको रूपमा राष्ट्रपतिले सुशीला कार्कीलाई ल्याउनु भयो र जेएनजेकै प्रस्तावमा त्यो ल्याइएको थियो। अब जेएनजे के भन्दैछ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी सरकारको प्रमुख भएर भनेको छ। अब त्यो फेरि अहिले यो चाहिँ तपाईँको हाम्रो यो उसको सुशीला कार्कीजी अहिलेको अन्तरिम प्रधानमन्त्रीको चाहिँ तपाईँको दोस्रो चाहिँ तपाईँको यो हेर्दा स्टेटमेन्ट हेर्दाखेरि स्पिच हेर्दा के देखिन्छ भने अहिलेकै संविधान अन्तर्गत म चुनाव गराउँछु फागुन 21 6 महिनाभित्र तपाईँहरूले सहयोग गर्नुहोस् भयो भने देखिन्छ। यता जेनजेड र चाहिँ अब अलिकता चाहिँ राजावादीका कुरा पनि होला, राजसंस्थावादीका अथवा सांस्कृतिक राजाका कुरा होलान्, सनातन हिन्दू धर्मका कुरा होलान्, फेरि दसैँ तिहारपछि नयाँ कुराहरू चाहिँ तपाईँको चाहिँ हामी रोडमा लिएर प्लेकार्डसहित जान्छौँ भनेर विभिन्न पक्षहरू चाहिँ अगाडि बढिरहेको अवस्था देखिन्छ। यो अवस्थामा के छ भने मलाई लागेको चाहिँ चुनावलाई बिथल्ने भन्दा पनि चुनावलाई बिथलेर तपाईँको चाहिँ चुनावै हुन नदिने र नयाँ नयाँ परिस्थिति चाहिँ तपाईँको सिर्जना गरेर नेपाललाई डिस्टेबलाइज गराउने भन्दा पनि अब बरु 6 महिनाको सट्टा 7 महिना होस्, 8 महिना होस्, 9 महिना होस्, यो बीचमा अहिले जति उठिरहेको छ, जेएनजीका कुरा पनि उठेका छन्, संविधान संशोधनका विषय पनि उठेका छन्, अनि यो सांस्कृतिक राजाका कुरा पनि उठेका छन्, प्रदेश खारेजीका कुरा पनि उठेका छन्, सनातन हिन्दू धर्म हिन्दू देश बनाउने कुरा पनि तपाईँको चाहिँ उठिरहेछन्। मन मनमा यो चर्चा भइरहेछ भने हिजो रोडमा जे जे थियो, घर घरमा जे जे चर्चा थियो अथवा बहुमत जनताको मन मनमा चाहिँ तपाईँको चाहिँ मस्तिष्कमा जे कुरा घुमिरहेछ यो चिजलाई समेत ख्यालमा राखेर जनमत सङ्ग्रह अथवा तपाईँको चुनाव पनि सङ्घीय चुनाव पनि सँगै गर्ने, तर यो तिनवटा चारवटा चाहिँ क्रिटिकल इस्युमा सँगसँगै चुनाव सँगसँगै जनमत सङ्ग्रह पनि अर्को कोष्ठ राखिदिने र जनतालाई चाहिँ नि हिन्दू देश राख्ने नराख्ने, प्रदेश खारेजी हुने नहुने, अब गर्नुपर्ने नपर्ने, अथवा यही संविधान अन्तर्गत चुनाव गरे पनि तिनवटा चारवटा विषयमा चाहिँ जस्तो सांस्कृतिक राजाको भूमिका के हुने भनेर कोष्ठमा चाहिँ चिन्ह लाउने अधिकार चाहिँ फेरि जनमत सङ्ग्रहको कोष्ठ चाहिँ त्यहाँ राखिदिउँ कि यो सबै चिजलाई अब हुने चुनावले क्लियरिफाई गरोस्।
हजुर।
त्यो अवस्थामा चाहिँ स्टेबल देखिन्छ। अब होइन चुनाव हुन नदिने, अब चुनाव सार्ने प्रपञ्च गर्ने, अनि लोकतन्त्रलाई चाहिँ तपाईँको डिरेल गराउने, जननिर्वाचित चाहिँ तपाईँको चाहिँ यो प्रतिनिधि चाहिँ यो चाहिँ संसद विघटन भएको अवस्था छ। नयाँ चुनाव चाहिँ अब 6 महिनामा भएन भने तपाईँको जनताको शासन त देशमा आएन नि त। यो त सङ्क्रमण बढ्दै जाँदाखेरि नयाँ नयाँ तत्त्व होला, भूराजनैतिक जटिलता होला, तपाईँको त्यसपछि नयाँ चाहिँ अब छिमेकी देशका कुराहरू आउला। अहिले जे भए पनि तपाईँलाई भन्दा कोही भारतीय पक्षको हस्तक्षेप बढ्छ भन्ने आकलन भन्छ, कोही चाइनिजहरूको भन्छ, कोही युरोपियन युनियनको भनेको देखिन्छ, कोही अमेरिकनको भनेको देखिन्छ। यो बाह्य तपाईँको चाहिँ भू राजनैतिक जटिलता चाहिँ हाम्रो देशभित्र चाहिँ निम्त्याउनु हुँदैन। यसले काठमाडौँ अफगानिस्तान हेर्नुहोस्, तपाईँले चाहिँ सिक्किम हेर्नुहोस्, होइन नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ घटनाक्रमहरू चाहिँ तपाईँको बन्ने भएले यो काठमाडौँमा बढ्न दिनु हुँदैन, चुनाव गराउनै पर्दछ। तर के छ भने यो अहिले जो माग भइरहेको चिज छ, अब आउने अहिले चुनाव गरायो भने आउने संसदले चाहिँ तुरुन्तै दुई तिहाई आएन भने त तपाईँको चाहिँ समय फेरि पनि चाहिँ रोडको आन्दोलन त होला, फेरि जनमत सङ्ग्रह गर्नु पर्ला, पटक पटक गर्दाखेरि खर्च पनि होला, अनि मुलुक चुनावै चुनावले डिस्टेबलाइज होला भन्नाले एकैचोटि बल्कमा चाहिँ यो सम्पूर्ण समस्याहरू समाधान गर्न चाहिँ तपाईँको चाहिँ यो सरकारलाई सहयोग गरौँ।
हजुर।
सरकारले छलकपट गर्न हुँदैन, सरकारले पूर्वाग्रह राखेर चाहिँ गर्न हुँदैन। दोषी कसैले चाहिँ भ्रष्टाचार गरेका छन्, सम्पत्ति अकुत लुकाएका रहेछन्, अथवा चाहिँ तपाईँको नेपोटिजमको आधारमा नियुक्ति दिएका रहेछन्, अथवा चाहिँ तपाईँको चाहिँ हिजोको आन्दोलनमा गोली चलाइएका रहेछन्, बर्बर गोली चलाएर मारिएका रहेछन् भने त्यो चिज त कानुनी दायरामा त सरकारले ल्याउनुपर्छ। सरकार स्ट्रङ हुनुपर्छ। सरकारलाई हामीले हदैसम्मको पारदर्शिताको लागि, कानुनी राज्य स्थापना गर्नको लागि, फेयर जुडिसरी अनि सुशासनको लागि, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण गर्ने चाहिँ तपाईँको चाहिँ वातावरण चाहिँ सिर्जना गर्नको लागि सरकारलाई हामीले सहयोग गर्नुपर्छ। सरकार चाहिँ जेएनजेड अथवा भनौँ न अहिले भएको बहुमत जनताको माहौल अन्तर्गत सरकार चल्न धर्म आयो। विदेशी चाहिँ तपाईँको चाहिँ भू राजनीतिको चाहिँ तपाईँको चपेटामा परेर सरकारले एकपक्षीय निर्णय लियो, जनता अर्कोतिर दौडिरहेछन्। जनताको मागसँग जेएनजेडको मागसँग सरकारको माग चाहिँ तपाईँको चाहिँ कम्पाइल भएन भने फेरि पनि तपाईँको आन्दोलन हुन्छ, फेरि काटमार हुन्छ, फेरि हामी नेपालीहरू मर्ने मर्छौँ। यसले चाहिँ कसैलाई चाहिँ फाइदा गर्दैन। मेरो कुरा चाहिँ त्यो हो।
अब यो जिएनजीको जुन आन्दोलनमा मारिएका जुन भाइ बहिनीहरू छन्, यत्रो भइसकेपछि यहाँले धेरै कुराहरू गर्नुभयो, उहाँहरूको न्यायको लागि ठ्याक्कै चाहिँ होइन, न्यायको लागि के चाहिँ उचित हुन्छ भनेर भन्न मिल्छ यहाँलाई?
होइन, अब आन्दोलन तपाईँको जेएनजेडको भाइहरूले आन्दोलन जे उठाएको थियो त्यो वास्तवमा भन्दाखेरि काङ्ग्रेस पार्टीका चाहिँ नि तपाईँको चाहिँ नि यो काङ्ग्रेस पार्टी र काङ्ग्रेस पार्टीका चाहिँ तपाईँको चाहिँ राम्रा नेताहरूले हामी लगायत चाहिँ युवा नेताहरूले यो कुरा उठाइरहेको थियौँ।
हजुर।
तर संस्थापन पक्ष एउटा सधैँ चाहिँ यो शासनमा बसिरहने र शासनमा सधैँ दही जमाइरहने एउटा पक्षले कहिल्यै सुनेन। यिनीहरूको आँखा धृतराष्ट्रको जस्तो अन्धो भयो अनि विवेक चाहिँ नि तपाईँको दुर्योधनको जस्तो चाहिँ तपाईँको मूर्खपूर्ण भयो।
हजुर।
त्यो चाहिँ अनि लोभ धृतराष्ट्रको जस्तो लोभ र चाहिँ दुर्योधनको जस्तो चाहिँ तपाईँको चाहिँ नि विवेक चाहिँ शून्यतामा परिणत हुँदाखेरि यी घटनाहरू घटे। अब के छ भने मैले तपाईँ भाव
अहिले भागाभागको स्थिति छ, तर पनि एउटा फेसबुकबाट त्यही फेसबुक सोसल मिडिया हटाउनु पर्छ भन्नेहरूले त्यसैमा अझै पनि हामी यता छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ भनेर दिइरहनु भएको छ नि, हेरिराख्नु भएको छ नि तपाईँको नेताहरू।
होइन, यो त वास्तवमा यो तपाईँलाई भनौँ ओलीजीको मूर्खता, सबभन्दा ठुलो कुरो ओलीजीको मूर्खता हो। मूर्खतामा चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवा लगायत चाहिँ केही काङ्ग्रेसका एउटा केही पक्ष चाहिँ तपाईँको साथी बस्दिएका कारणले यो दुर्घटना घट्या हो। वास्तवमा अब त्यो भाइहरूले चाहिँ माग गरेको आन्दोलनलाई हामीले चाहिँ सामाजिक सञ्जाल फोका गर्छौँ भनेर भनिदिया भए त यो घटनै घट्ने थिएन। अब सुशासन र भ्रष्टाचार चाहिँ हामी मेकानिजम बनाएर कन्ट्रोल गर्छौँ, सम्पत्ति शुद्धिकरण गर्छौँ, युवाहरूलाई यहीँ बस्ने वातावरण बनाउँछौँ भनेर चाहिँ भनिदिया भए पनि हुन्थ्यो। घटना घट्यो, म पनि रोएँ, साना भाइहरू चाहिँ तपाईँको टाई लागेका भाइहरू चाहिँ तपाईँको मारिए, साना साना बालकहरू। म आफू चाहिँ 20-22 वर्षमा कस्तो थिएँ, मलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ याद आउँछ, म रुन्छु। मेरो छोरालाई हेर्छु, मेरो छोरो 17 वर्षको, मेरो छोरी चाहिँ एउटा 22 वर्षको, अर्को छोरी 17 के अरे छोरो 14को, छोरी 17कोलाई हेर्छु, म आफै रुन्छु ती भाइ बहिनीलाई जो गोली लाग्यो। तर मैले के मात्रै भन्न आँट्या भने अब एकछिनलाई भनौँ न, जो घटना घट्यो घट्यो, we are so sorry. सरकारले त सरी भनेन, तर हामी काङ्ग्रेस पार्टीका हामी युथहरूले सरी पनि भन्यौँ, श्रद्धाञ्जली पनि दियौँ, संवेदना पनि व्यक्त गऱ्यौँ, घाइतेहरूको चाहिँ सन्देश हामी पूर्ण गर्छौँ पनि हामी भनिरहेछौँ र चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ। जो जसको अङ्गभङ्ग भएको छ उनीहरूको परिवारलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ र चाहिँ शहीद परिवारलाई चाहिँ सरकारले चाहिँ ग्यारेन्टी लिनुपर्छ, यिनीहरूको शिक्षा, यिनीहरूको रोजगारीको लागि चाहिँ उनीहरूको परिवारको चाहिँ ग्यारेन्टी लिनुपर्छ पनि हामी भन्छौँ। तर योभन्दा भन्दै जुन 23 गते जो 23 र 24को घटना, जुन 24 गतेको घटनाको सन्दर्भमा 23 गते नै काङ्ग्रेस पार्टीले ओके ओलीजी यो मान्छे बर्बर मारियो, हामी तपाईँलाई समर्थन गर्न सक्दैनौँ, सरकारबाट हामी बाहिर हट्यौँ, तपाईँको चाहिँ नि के छ भने अब हामी अविश्वास प्रस्ताव राख्छौँ, हामी यो सरकारमा छैनौँ, सामाजिक सञ्जाल हामी खोल्छौँ, तपाईँहरूले भन्नुभएको कुराहरू हामी पूर्ण गर्नतिर लाग्छौँ भनेर काङ्ग्रेसले तुरुन्तै चाहिँ 23 गते घटना घट्ने बित्तिकै हामीले त भने हो, फेसबुकमा पनि लेखे हो, फोन गरेर पनि भने हो, तर त्यो काङ्ग्रेसले त्यो भने भए 24को चाहिँ क्षति हुन्थेन शिवजी।
हजुर,
काङ्ग्रेसको एउटा पक्ष जो लोभी पक्ष छ, जो पापी पक्ष छ, जो सधैँ चाहिँ तपाईँको यो चाहिँ काङ्ग्रेसलाई कब्जामा लिएर, शासनलाई कब्जामा लिएर घरमा चाहिँ पैसाको चाङ चाहिँ तपाईँको चाहिँ गनेर चाहिँ सधैँ चारवटा कोठाभरि चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ डिब्बाका डिब्बा राख्न चाहन्छ, सम्पत्ति जोड्न चाहन्छ, जनता हेर्न चाहँदैन। काङ्ग्रेसमा एउटा त्यो पक्ष थियो, बीपी कोइरालाले भनेको पक्ष काङ्ग्रेसमा थियो, त्यही पक्षको चाहिँ तपाईँको चाहिँ ले मानेनन् र गल्ती गरिदिँदाखेरि ओली हौसिए, ओली हौसिसकेपछि 14को के अरे 24को घटना घट्यो, त्यसले एकदमै तपाईँको लज्जित बनायो, नेपाललाई अन्तर्राष्ट्रमा लज्जित बनायो, धनधनको क्षति गरायो, 74 जना 78 जना मान्छे मरे, रिजन डिस्टेबलाइज भयो, हाम्रो मोरल डाउन भयो।
यस्तो भयो।
अब चाहिँ के छ भने अब जे भयो भयो, we are so sorry, म अहिले पनि रोएर भन्छु we are so sorry, जनतासँग हामीले माफी माग्छौँ, तर लोकतन्त्रको विकल्प छैन, अब सुधार गर्दै जाने हो, अब हामी सुधार्छौँ। जेनजेडको चाहिँ जे सपना छ, जे सन्देश छ, जे इच्छा छ, त्यसलाई पुरा गर्न काङ्ग्रेस चाहिँ जनता कहाँ अब नयाँ मेनिफेस्टो लिएर हामी तपाईँहरूले जे भने त्यो मान्छौँ। सम्पत्ति शुद्धिकरण पनि हामी जाने चाहिँ उहाँहरूले भन्नुभएको छ 2046 सालदेखि राजकीय सुविधामा रहेकाहरूको सम्पत्ति छानबिन गरौँ भने त्यो पनि हामी गराउँछौँ। हामी चाहिँ रोजगारीको वातावरण पनि तपाईँको सिर्जना गराउँछौँ। युवाहरू
पत्याउँछन् भने पत्याउँछन् तपाईँहरूलाई अझ काङ्ग्रेस भनेर चाहिँ जनता सामु जाँदाखेरि जनताले मत दिन्छन् त्यहाँ तपाईँको जसरी सत्कार गर्थे त्यस्तो सत्कार होला।
होइन यसरी छ। अब यसो छ नि तपाईँको अब जनतालाई हामी भन्छौँ नि, हामी माफी माग्छौँ, आत्मआलोचना गर्छौँ, नयाँ ढङ्गले चाहिँ हामी जान्छौँ, हामी बिग्रिँदैनौँ भन्छौँ नि।
धेरै वर्ष
अब प्लेन त खस्यो हो, प्लेन खस्यो, तर प्लेन उड्दै उड्दैन भन्ने होइन, प्लेन त खस्यो, खस्यो अब के खस्यो, के कारणले खस्यो, थ्रस्टको प्रिन्सिपलले खस्यो कि प्लेन र इन्जिन खराब भएर खस्यो कि, सुधार गर्दै जाने।
तर जनताले कति पत्याउँछन् जनताले?
अब एकचोटि बताउँछन् जसलाई यो अन्तिम मौका, काङ्ग्रेसलाई यो अन्तिम मौका हो। अब
तर घरमै गएर हैन त्यो स्थितिसम्म आएको अवस्थाले त पब्लिकले त अहिले त सोसल मिडिया हेरेर सबैले जानेको छ नि, अब यस्तो गर्नुपर्ने रहेछ, यस्तो नहुँदो रहेछ, परिवर्तन भएन, धेरै वर्ष पनि भएन परिवर्तन भनेपछि एक खालको आक्रोश पनि त छ नि प्रत्येक जनतामा, छैन र?
होइन छ। अब एउटा कुरा त्यो फेरि घरमा तपाईँले गर्न आँटेको सङ्केत मैले बुझेँ, आदरणीय शेरबहादुर देउवाजीको घरमै गएर तपाईँको त्यसरी तानेर रडले हानेर तपाईँको चाहिँ नि लात्ताले हानेर रगत आउने गरी मुखबाट चाहिँ रगत छान्ने गरी त्यस्तो घटना त्यो चाहिँ त्यो उत्तेजित नगरिदियो भएको पनि हुन्थ्यो। जेनजेडका दाजुभाइहरूले पक्कै त्यस्तो चाहिँ गर्ने चाहिँ नारा पनि थिएन मेरो भनिरहनु भएको छ। त्यो घटना कसरी घट्यो, त्यस्ता प्रकारको घटना देशभरि घट्यो, त्यसले हामीलाई लज्जित बनायो, अन्तर्राष्ट्रमा समेत हाम्रो पार्टीको साख गिर्यो, नेपाल राज्यकै साख गिर्यो। अब नेपालीहरू आतङ्कित बनाउने, नेपालीहरू अपहरण गर्ने, नेपालीहरू मुक्का हान्ने, नेपालीहरू चाहिँ एक्लै अर्कोलाई काट्ने, जे पनि गर्ने अशिष्ट जात हुन् भनेर चाहिँ तपाईँका बीबीसी सिएनहरूले पनि तपाईँको फुके। विदेशमा हामीलाई धेरै ठुलो चाहिँ तपाईँको चाहिँ सम्मान गौरवलाई लज्जित बनायो। त्यो भएले त्यो चाहिँ एक्सट्रिमली अब त्यस्तो प्रकारका चाहिँ जघन्य, अरूलाई चाहिँ मुक्का हान्ने, रगत चाउने गरी गरी पिट्ने, तपाईँको चाहिँ घिसार्ने, त्यो चाहिँ अमानवीय कायरपूर्ण कार्य हो, कायरतापूर्ण कार्य हो, अमानवीय कार्य हो। त्यो जसले गरेको भए पनि त्यस्तो कुराको घोर भत्सना गर्दछु र चाहिँ त्यस्तो गर्ने मान्छेहरूलाई आक्रोशमा पनि त्यो गर्नु हुँदैन, संयमता र विवेक गुमाउनु हुँदैन, तिनीहरूलाई कानुनी कठाघरामा ल्याउनुपर्छ। अबदेखि नगर्ने गरी उनीहरूलाई पनि सबक दिनुपर्छ, नत्र त्यो त गुण्डराज भयो। यो
नेतृत्व कसरी जाला त? अब शीर्ष नेताहरूले नछोड्ने, युवा नेताहरूले चान्स नपाउने गर्दाखेरि अझै पनि काङ्ग्रेसमा अझ पनि यो सुधार आउला जस्तो लाग्छ, के हुन्छ?
होइन। अहिले पछिल्लो घटनाक्रममा तपाईँको मैले त तपाईँको यो घटना घटे, मैले यो घटना घट्ने बित्तिकै मैले के छ भने शेरबहादुर देउवाजी अरू पार्टीको ओलीजीले त म छोड्दिनँ भनेर हुङ्कार गर्नुभयो त्यो ओलीजीको पार्टीका कुरा हुन्, मलाई भन्नु केही छैन।
कसले लिन्छ नेतृत्व? पार्टी सभापति को हुन्छ अब? हुन त यहाँले शेखर कोइराला भनि नै रहनुहुन्छ प्रायः।
अब म चाहिँ के छ भने अब शेरबहादुर देउवाजीसँग मेरो व्यक्तिगत चाहिँ सम्बन्ध असाध्यै राम्रो भएको कारणले धेरैपल्ट चाहिँ तपाईँको चाहिँ विचार विमर्श, भेटघाट, छलफल, भ्रमण पनि सँगसँगै धेरै गरेले गर्दाखेरि उहाँ अब एउटा प्रजातन्त्रको लागि लडेको मान्छे, अब तपाईँको चाहिँ नि 5 पल्ट प्रधानमन्त्री हुनुभयो, जे जति गर्नुभयो गर्नुभयो, धन्यवाद तपाईँको लोकतन्त्र, धन्यवाद डेमोक्रेसी, मलाई चाहिँ नि घर दियो, मलाई पद दियो, मलाई सुविधा दियो, मलाई चाहिँ नि ऐस आराम दियो, अब चाहिँ जे जति गरेँ गरेँ, अब बुढो पनि भएँ भएर उहाँले विश्राम लिनै पर्छ। अब यो जे घटना घट्यो घट्यो, यो घटना तपाईँको चाहिँ नि अब घटेबाट घटाइबाट हामीले पाठ लिनुपर्छ। योभन्दा बढी हामीले चाहिँ के छ भने एउटा शेरबहादुर देउवाजी अथवा आरके त्रिपाठीजी अथवा शेखर कोइरालाजी एउटाको चाहिँ प्रतिष्ठा अहङ्कारले चाहिँ तपाईँको यो सिङ्गो यो स्वतन्त्रता सङ्ग्रामको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ होमिएका चाहिँ यो 40-50 लाख कार्यकर्ता तपाईँको चाहिँ नि के छ भने यो 3 करोड नेपालीको चाहिँ भविष्य अन्यल गर्ने गरी र काङ्ग्रेस सखाप गर्ने गरेर हामी कुनै पनि नेताहरू चल्न हुँदैन। हामीले जति बढी लोभ गर्छौँ हामी धृतराष्ट्र जस्तो अन्धो अन्धो बन्छौँ। धृतराष्ट्र अन्धो थिए, धृतराष्ट्र लोभी थिए। अन्धो र लोभी दुईटा चिज हुँदाखेरि मूर्ख्याई बढ्छ, मूर्ख्याईले आफैलाई खान्छ, अहङ्कारले आफैलाई खान्छ। अब चेत अब लिनुपर्छ र उहाँ शेरबहादुर देउवाजी आफैले अब चाहिँ के छ भने अलिकता मलाई I'm so sorry, जे जति गरे गरे, अन्तत तपाईँको चाहिँ पेनिट्रेसन भयो, मलाई आएर घरभित्रबाट निकाले, मलाई चाहिँ ताने, मलाई रगत चाहिँ आउने गरी कुटे। अब चाहिँ यसको छानबिन पनि होस् र पार्टी चाहिँ नि तपाईँको अब भएका चाहिँ साथीभाइहरू मिलेर चलाउनुहोस्। म चाहिँ एउटा छेउमा बसेर जानेको चाहिँ बुद्धि, जानेको चाहिँ अनुभव तपाईँहरूलाई सेयर गर्छु। पार्टीको माया मलाई छ, देशको माया मलाई छ, तर म अब धेरै यो शासनमा लोभ गर्दा मलाई पत्याउने पनि होइन। अझै बढी चाहिँ तपाईँको चाहिँ यस्ता घटनाहरू फेरि दोहोऱ्याएर आउन सक्छन्। अब म यो हुन दिन्न भनेर उहाँ आफै बिस्तारै विश्राम लिनुपर्छ र चाहिँ नि यो चिज गर्नु भएन भने अर्को ठुलो तपाईँको चाहिँ उहाँलाई नै घाटा हुन्छ, देशलाई घाटा त भइहाल्छ, पार्टी के अरे चाहिँ देश डिस्टेबलाइज हुन्छ, पार्टी यसपछि टुक्रा टुक्रा हुन्छ। अब पनि धेरै ठुलो लोभ गरियो भने मान्छे स्वतन्त्र छ, विवेक स्वतन्त्र छ, कोही कसैले भनेर अब पत्याउनेवाला छैन। आफ्नो विवेक बोल्ने दिन आयो। अब चाहिँ जेनजी भाइहरूले त आफ्नो विवेक बोल्न थाल्यो भने अब काङ्ग्रेसभित्र कोही कसैको दास पनि छैन। कसैले के दिउँला, कसैले के बनाइदिएला, के बनाइदिएर चाहिँ मेरा महल बन्ला, मेरा घर बन्ला, पद आउला, यो चिजले अब काम पनि गर्दैन। अब कानुनी राज्य तपाईँको चाहिँ निर्माण गर्ने हो, संस्थाले चाहिँ तपाईँको देश चलाउँछ, संस्थालाई पारदर्शी बनाउने हो। शेरबहादुर दाईलाई मेरो कोटी कोटी अहिले पनि बिन्ती के छ भने उहाँ लगायत चाहिँ अरू दाईहरूलाई तपाईँहरू टेस्टेड भइसक्नुभयो, जनताले तपाईँको चाहिँ अस्वीकार गरेकै हो, यो कुरा तपाईँहरूले मान्नुहोस्। I'm so sorry, अब मैले जे जति गरेँ म असफलै भयो भनेर तपाईँले मोरलाई नगरिकन जबरजस्ती गर्नुभयो भने मैले धपाउने चाहिँ होइन। फेरि जेनजेड रोडमा आएर फेरि चाहिँ तपाईँहरूलाई तान्यो भने त्रिपाठीजीले त भन्नुभएको थियो फेरि लोभ भने फेरि तान्यो भने नरुनु होला, म त्यति मात्रै भन्ने हो, म धपाउन जाने पनि होइन। मैले देखेको कुरा बाहिरबाट जे देखेँ त्यो चाहिँ भनिदिने हो, होइन?
हजुर, अब तपाईँलाई अब आज हामीले राजनीतिकै कुरा विश्लेषणको कुरा गरिरहेछौँ। अब दुर्गा प्रसाईको पनि एउटा सक्रियता रह्यो पछिल्लो समयमा राजनीतिमा, अनि राज संस्था पनि बचाउनुपर्छ भनेर राजावादीहरू पनि सक्रिय रूपमा नै अहिले अब हामी पनि उहाँहरूको पनि आफ्नै छ नेतृत्व होइन। अब त्यो बाहेक रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब केही परिवर्तनका लागि उहाँहरू पनि आइरहनु भएको छ। तर रवि अन्याय अथवा न्याय के गरिरहेछ, सरकारले गरिरहेको विषय छ, उहाँभित्र हुनुहुन्छ जेलभित्र। यी यावत विषयमा थोरै के टिप्पणी गर्न चाहनुहुन्छ?
असाध्यै तपाईँको अहिलेको यो जेएनजेड आन्दोलनपछि यो चाहिँ नि जुन विकसित घटनाक्रम र यो जेएनजेड आन्दोलनभन्दा अगाडि जो रोडमा चाहिँ तपाईँको नेपालको संविधान 2072 जारी गरिसकेपछि आजको चाहिँ त्यो 8-10 वर्ष अथवा अन्तरिम संविधान जब राजाले एउटा श्रीपेच छोडेर चाहिँ राजा नागार्जुनमा चाहिँ तपाईँको प्रजाको रूपमा हामीले विदाई गरेर पठायौँ यो के अरे पूर्व राजा ज्ञानेन्द्रलाई, त्यसपछि के थियो भने नेपालमा मन मनमा बाहिर नआए पनि घर घरमा मन मनमा केही पार्ट राजा चाहिन्छ, सांस्कृतिक राजा चाहिन्छ भन्ने पनि थिए। 47 सालको संविधान अन्तर्गतै राजालाई ल्याउनुपर्छ र 47 सालकै संविधान रिभाइभ गर्नुपर्छ भन्ने पक्ष नि थिए। सनातन हिन्दू धर्मको देश धर्मनिरपेक्ष नबनाइदिएको भए पनि हुन्थ्यो भनेर हिन्दू धर्म अथवा सनातन हिन्दू धर्मको देश डिक्लेयर गर भन्ने पक्ष पनि थिए। यो चाहिँ घर घरमा थियो। बिस्तारै त्यो चाहिँ तपाईँको भावना चाहिँ पत्रिकामा पोखियो, अन्तर्वार्तामा पोखियो, देश विदेशमा चाहिँ तपाईँको आफ्ना कुराहरू पनि पोख्याउँदै हिँडे र चाहिँ नि नेपालको तपाईँको रोडमा पनि त्यो भावनाले प्रतिनिधित्व गर्दै रोड चल्यो, रोड चल्यो। लामो समयदेखि रोडमा चाहिँ तपाईँको चाहिँ जिन्दाबाद मुर्दाबाद हुँदै गए। अब सरकारले त्यो कुरा सुन्न चाहेन, आफ्नो संविधान सुधार गर्न पनि चाहेन र चाहिँ संविधान संशोधन गरेर तपाईँको चाहिँ यो चिजहरूलाई एड्रेस गरौँ भन्न पनि चाहेन। अब मलाई लागेको चाहिँ के भने जेएनजेडको यो आन्दोलन नहुन सक्छ, तर अब तिहारपछि यो सांस्कृतिक राजा अथवा संवैधानिक राजा अथवा चाहिँ तपाईँको हिन्दू धर्म हिन्दू धर्मको देश नेपाल भनेर तपाईँको चाहिँ यो धर्म हिन्दू धर्मको वकालत गर्नेहरूले पनि रोड आन्दोलन चाहिँ तपाईँको आएर मन मनमा घर घरमा यो चिजको चर्चा हुँदै गयो र हामीले अब बल्कमा यसलाई सम्बोधन गर्न सकेनौँ भने हामीले चुनाव गरेर यो सरकार त पठायौँ, ओली र हाम्रो देउवाजी अब यो काङ्ग्रेस र एमालेको सरकारलाई त रोडबाट धकलिदियौँ हामीले, अब कन्थबीजोगै बनाइदियौँ एक प्रकारले, मलाई लागेको छ यो कन्थबीजोगै हो बनाइदियौँ।
हो,
तर के हो भने अब सुशीला कार्कीले यही संविधान टेकेर चुनाव गर्छु भनेर भन्दाखेरि अब यही चुनावमै तपाईँको चाहिँ दुईटा तिनवटा कोष्ठ प्रदेश खारेजी गर्ने नगर्ने, त्यो जन्म सङ्ग्रहको कोष्ठ, अब हिन्दू देश चाहिन्छ गर्ने कि नगर्ने, अब धर्मनिरपेक्ष राख्ने कि हिन्दूको देश राख्ने कोष्ठ जनताले तीनपल्ट जन्म सङ्ग्रहमा जान नपरोस्।
हजुर,
मैले अघि नै पनि तपाईँलाई भने त्यही मतदान त्यही मतपत्रमा कोष्ठ राखिदिने, जनताले टिक लाउँछन्, त्यही टिक लगाएको आधारमा यो प्रदेश खारेजी अनि यो चाहिँ नि हिन्दू धर्म र चाहिँ तपाईँको चाहिँ सांस्कृतिक राजा, म चाहिँ भन्छु अब यो संवैधानिक राजा भन्दा पनि सांस्कृतिक राजाको रूपमा चाहिँ यो तिनवटा चिज चाहिँ तपाईँको चाहिँ जनतालाई बहुमत जनता चाहन्छन् अथवा बहुमत जनता चाहन्नन्।
हजुर।
अब रोडको आन्दोलन त देखियो, फेरि यो नमान्दाखेरि चुनाव गराएर आउने सरकारलाई पनि अप्ठ्यारो पर्ला, फेरि रिइलेक्सन गर्नु पर्ला, सरकार फेरि त्यतिखेर चाहिँ अहिले भएको ओलीको जस्तै हुँकार गरेर अर्को नयाँ नेता आउला। यो अहिले ओभरअल यो आन्दोलनको सन्देश भनेको सबै नमिलेको कुराहरू मिलाऊ र नेसनल युनिटी बिल्डअप गर भने हो शिवजी, नेसनल युनिटी बिल्डअप गर, अब सबै पक्ष अटाउने गरेर तपाईँको चाहिँ संविधान पनि संशोधन गर र चुनाव गर्दाखेरि चाहिँ सबैको कुरा समेटिने गरी, म्याक्सिमम कुरा समेटिने गरी राम्रो एउटा चाहिँ के अरे प्रतिनिधि सभा ल्याऊ र चाहिँ नि प्रतिनिधि सभा गाइडेड गर र त्यसपछि चाहिँ प्रतिनिधि सभाले अब कार्यकारी, अब यो अहिले त अब सुशीला कार्कीजीले भन्नुभयो म कार्यकारी सरकार प्रमुख गर्न सक्दिनँ, यही संविधान अन्तर्गत गराउँछु भनेर भन्नुभयो। त्यसपछि संविधान चाहिँ संशोधन गरेर अनि नमिलेका कुराहरू हामीले मिलाउँदै जानु बाहेक त अब विकल्प छैन। अब पाठ सिकौँ, अब धेरै झगडा गर्नु जरुरी छैन।
अब यहाँले लेख रचना लेख्दै गर्दा र पछिल्लो समयमा डाक्टर शेखर कोइराला बेलायत पनि आउनुभयो यहाँको सक्रियता निमन्त्रणामा होइन, अब अन्तर्वार्ता लेख रचनाहरू दिनुहुँदै थियो, उहाँको चाहिँ भविष्य के हुन्छ? पार्टीमा यत्रो लामो समय काम गरेका अन्य युवा नेताहरूसहित शेखर कोइरालाहरू कता के गर्नु होला?
होइन, अब यो अहिले त शेखर कोइरालाको सन्दर्भमा मैले वास्तवमा म एउटा लामो मैले हिजो म शेरबहादुर देउवा चाहिँ कुनै दिन म कोइरालाहरू चाहिन्छ भनेर हिँडेँ। त्यसपछि शेरबहादुर देउवाजीले चाहिँ तपाईँको चाहिँ अवसर प्राप्त पार्टीमा भएन भन्नुभयो, उहाँले याचना गर्नुभयो, हामीले चाहिँ साथ दियौँ, म शेरबहादुर देउवाजीलाई पनि चान्स दिउँ भनेर हिँडेँ। त्यसपछि उहाँले चाहिँ डेलिभरी जति दिनुभयो दिनुभयो भने दिन सक्नु भएन, नयाँ नयाँ घटनाक्रमहरू चाहिँ तपाईँको आउन थाले, जनतामा आक्रोश आउन थाले। अब यो पार्टीलाई पनि बचाउनु छ, देशको समृद्धि पनि बढ्नु छ, विकास पनि बढ्नु छ, दीर्घकालीन लक्ष्य पनि मिट गर्नुपर्छ भन्नाले पार्टीभित्र चाहिँ अब के छ भने काङ्ग्रेस पार्टी पुरानो पार्टी, जिम्मेवार पार्टी, नैतिक पार्टी, सङ्घर्षमा चाहिँ तपाईँको चाहिँ जमेको पार्टी, रमाएको पार्टी, तपाईँको इतिहास हेर्नुहोस् न, शहीदहरू चाहिँ धेरै चाहिँ शहीदहरू भएको पार्टी, अब प्रजातान्त्रिक आन्दोलनमा तपाईँको चाहिँ योगदान गरेको पार्टी भएकोले यो कङ्ग्रेसको नेतृत्व, सादगी नेतृत्व, भिजनरी नेतृत्व, बौद्धिक नेतृत्व, पढे लेखेको, शान्ति प्रक्रियामा जोडिएको, हिजोको राणादेखिको चाहिँ दुःखका चाहिँ दुःख सुख बुझेको, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो भनौँ न अन्तर्राष्ट्रले पनि विश्वास गरेको, नेपाली जनताको चाहिँ दुःखको चाहिँ भावना चिनेको चाहिँ नेता अलि पाएको नेतै चाहिन्छ काङ्ग्रेसभित्र।
हजुर
अब शेरबहादुर देउवाजीलाई चाहिँ नि बहिर्गम अब भनौँ न thank you Sher Bahadur दाई भनेर उहाँलाई बिदा गर्दा अब मैले देखेको चाहिँ नि शेखर कोइरालाजी नै हुनुहुन्छ भनेर म लामो समय यसमा चाहिँ लागिरहेँ, कन्भिन्स गराउनतिर लागेँ, बिगुल फुक्दै लगेँ। देश राष्ट्र अन्तर्राष्ट्रमा पनि शेखर कोइरालाजीको राम्रो रहेछ भनेपछि म प्रभावित पनि भएँ। अझै पनि म के भन्न चाहन्छु भने अब यो परिस्थिति निर्माण भयो, अब नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक अथवा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ यो चाहिँ नियमित महाधिवेशन अथवा विशेष महाधिवेशन जे गरेर भए पनि चुनाव अगाडि काङ्ग्रेस शेरबहादुर देउवा दाईले चाहिँ नेतृत्व छोड्ने, उहाँले प्रस्ताव गरेर शेखर कोइरालालाई चाहिँ पार्टी सभापति बनाउने, गगन थापाजीले प्रस्ताव गर्ने र गगन थापा उपनेताको रूपमा चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ मिलेर चलाउने, पार्टी पनि मिलेर चलाउने भनेर शेखरजीको नेतृत्वमा चाहिँ अहिले एक कार्यकाललाई जानुपर्छ। शेखरजी पछि चाहिँ तपाईँको चाहिँ के छ भने गगन थापाजी नै हाम्रो नेता हो। अहिले चाहिँ तपाईँको के छ भने सरकार पनि मिलेर चलाउने, पार्टी पनि मिलेर चलाउने, पार्टीको नेतृत्वमा शेखर कोइरालाजीलाई अहिले ल्याउने, नयाँ नेतृत्व पनि देखिन्छ, पाको नेतृत्व पनि देखिन्छ, बौद्धिक नेतृत्व पनि देखिन्छ, इतिहाससँग जोडिएको नेतृत्व पनि देखिन्छ, शान्ति प्रक्रियासँग जोडिएको नेतृत्व पनि देखिन्छ। शेखर कोइराला आफै प्रष्ट अडान राख्ने र मृदुभाषी पनि नेता भएको कारणले गर्दा यहाँ जेनजीले तपाईँको जेनजी 27 वर्षले देश आएर चलाऊ भने होइन, विचार चाहिँ जेनजीको विचार जस्तो नेता चाहियो भने हो, उमेरका कुरा गरे होइन।
थोरै रवि लामिछानेको बारेमा तपाईँको विश्लेषण के हो? उहाँलाई न्याय अन्याय के भइरहेछ अहिले?
अब मलाई लाग्यो रविको सन्दर्भमा चाहिँ मेरो कुरा क्लियर छ। यो त्यो देश कानुन राज्यको देश हो। यहाँ रविजी राम्रो छ भन्न जरुरी छैन, रविजी नराम्रो छ भन्न जरुरी पनि छैन। देशमा कहीँ ठगी हुन्छ, बदमासी हुन्छ, कहीँ चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ पैसा लुटिन्छन्, त्यहाँ कता कहाँको पैसा कहाँ चाहिँ ट्रान्सफर हुन्छ, कहाँ कसले के गर्यो भन्ने कुरा व्यक्ति चोकचोकमा बसेर कराएर यसको अर्थ छैन। मैले के भन्ला, राज्यको अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्ने निकायहरूको रिपोर्ट छ, रिपोर्टको आधारमा अदालतमा ट्रायल हुन व्यक्ति तयार हुनुपर्छ र चाहिँ व्यक्तिले सहयोग गर्नुपर्छ, नेताले सहयोग गर्नुपर्छ। अदालतले सफाइ दिए, उहाँ सफाइ राम्रो नेता, मैले पनि गएर फुलमाला लगाइदिन्छु, तपाईँलाई चाहिँ अन्याय भएकै रहेछ भनौँला। तर अदालतले सफाइ दिएन, उहाँले ठगी गरेकै छ भन्ने अवस्था हो भने कानुनी राज्य हो, कानुनमा गृहमन्त्री पनि बराबर। अहिले पनि त देख्नु भएन, ओलीजीको पासपोर्ट रोका भयो भन्ने कुरा आयो, लेखकजीको पासपोर्ट रोका भयो भन्ने कुरा आयो। अब यो हाम्रो आर्जु देउवाको भाइको घरमा चाहिँ अहिले मैले सुनेको के अरे यो सिबिआईले चाहिँ छापा हान्यो भन्ने कुरा आयो। सरकारको अनुसन्धान गर्ने निकायले जे तथ्य सत्यको आधारमा जे निर्गोल गर्छ र अदालतमा लगेर ट्रायल गर्छ, पेश गर्छ, न्यायाधीशको अगाडि बहस हुन दिनुपर्छ दुवै पक्षको, न्यायालयले जे भन्छ त्यो चिज स्वीकार गर्ने हो। अहिले रविजीले चाहिँ एकदमै राम्रो ठगी गरेका छैन पनि भन्दिनँ, ठगी गरेका छ पनि भन्दिनँ। न्यायालयले अन्तिममा जे फैसला दिन्छ त्यो फैसलालाई शिरोधार्य गर्छु। न्यायालयले clean chit they, he is good man. न्यायालयले चाहिँ क्लिन चिट दिएन भने उहाँ चाहिँ ठगी भन्छु। अब यति हो मैले उहाँको बारेमा कमेन्ट गर्ने।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ बेलायतबाट गैर आवासीय नेपाली सङ्घका कुरा पनि धेरै भए, तपाईँ विभिन्न पदमा काम गरेर आउनु भएको छ, अनुभवी एउटा विज्ञ हुनुहुन्छ होइन। अब विदेशमा बस्ने आम दाजुभाइ दिदीबहिनीहरू, गैर आवासीय नेपाली सङ्घ विद्यार्थीहरू सबैले अब यो देशलाई कसरी सोच्ने, कसरी देश फर्किनका लागि अथवा देशबाट बाहिरिने युवाहरूले देशलाई कसरी माया गर्ने भनेर तपाईँको विश्लेषण हो अब?
अब अहिले यसमा म लामो समय काम गरेँ। मैले त यो पहिला पनि तपाईँलाई यो कुरा भनेको थिएँ, यो अहिले सिङ्गल भिलेज हो, यो इमिग्रेसनको, यो माइग्रेसनको सिङ्गल भिलेज हो शिवजी। अब हामीहरू बेलायत आएका छौँ, बेलायतीहरू नेपाल गएका छन्, अब अमेरिकनहरू इन्डिया गएका छन्, इन्डियनहरू केन्या गएका छन्, केन्यनहरू चाहिँ अस्ट्रेलिया गएका छन्, अस्ट्रेलियनहरू चाहिँ स्पेन गएका छन्, स्पेनिसहरू चाहिँ कोरिया गएका छन्। यो चाहिँ सिङ्गल भिलेज जस्तो भयो। यो बाहिर भएको नेपालीहरूले त्यहाँ जानै पर्छ भन्ने पनि होइन, भावना चाहिँ तपाईँको नेपालतिर हुनु पर्यो र चाहिँ उहाँ बस्ने शासकहरूले पनि विदेशमा गएका चाहिँ हाम्रा मुलका नेपालीहरूले त्यहाँ प्रगति गरून्, धन कमाउन्, इज्जत कमाउन्, खेलकुदमा चाहिँ बक्सर हुन्, फुटबलर हुन्, अर्का ठुला ब्याङ्कमा काम गरून्, सिओ हुन्, तपाईँको राजनैतिक पार्टीका सांसद हुन्, मेयर हुन्, तपाईँको गृहमन्त्री, अरूको देशको प्रधानमन्त्री हुन्, जहाँ जहाँ रहे पनि तपाईँका उसले अथवा उसको जेनेरेसन, उसका नाति नातिना, छोरा भाइ छोराहरूले मेरो बाउको देश, हजुरबाउको देश भनेर त्यो देशलाई चाहिँ माथि उठाउनको निमित्त अब कसरी हुन्छ? धन लगेर कमाइयो भने आर्थिक रूपमा लगानी गरेर हुन्छ कि, ट्रेड बिजनेस चाहिँ तपाईँको दिएर हुन्छ कि, एक्सपोर्ट इम्पोर्टका कुराहरू चाहिँ आदान प्रदान गरेर हुन्छ कि, कल्चरल आदान प्रदान गरेर हुन्छ कि, टुरिज्ममा चाहिँ टुरिज्म एन्ड ट्रेड चाहिँ आदान तपाईँकोमा सहयोग गरिदिएर हुन्छ कि, नेपाललाई एउटा गन्तव्यको रूपमा लिएर टु वे तपाईँको चाहिँ म्युचुअल कोअपरेसनमा अब एनआरएन र नेपाल सरकार, नेपाली समाज अगाडि बढ्नुपर्छ। विदेशी, हामी त विदेश आयौँ, एउटा ट्रान्जिसनमा थियौँ, दुःख थियो, नेपालमा रोजगारी थिएन, सानो भविष्य खोज्दै हामी आयौँ। नेपालीहरू बाहिर आएर गल्ती गरेका छैनन्। नेपालीहरू हाम्रा चाहिँ होनहार बालबच्चाहरूले नेपाललाई भोलि सहयोग गर्नेछन्। हामी पनि नेपालको चाहिँ तपाईँको चाहिँ सम्मान गौरवको लागि विभिन्न एङ्गलबाट काम गरिरहेका छौँ। कोही पढाइरहेका छौँ, कोही आफ्ना पढाइका कुराहरू चाहिँ त्यहाँ दिइरहेका छौँ। IT expert छन्, एकाउन्टेन्ट छन्, डक्टर छन्, लयर छन्, इन्जिनियर छन्, सेफ छन्। अहिले विदेशमा त तपाईँको होनहार भइसके सबै नेपालीले आफ्नो परिवार त्यहाँ नेपालमा पाल्दै पनि रहेका छन्, त्यहाँ चाहिँ पढाइरहेका छन्, रिलेटिभहरूलाई चाहिँ घरबार बनाएका छन्, व्यवसायमा पैसा हालेका छन्। एनआरएनको ठुलो भूमिका छ। त्यसैले यसमा के छ भने एनआरएनलाई गलत नजरले नहेरौँ। एनआरएनले पनि नेपाल केही पनि भएन पनि नभनौँ, नेपाल राम्रो प्रोग्रेसिभ भइरहेछ। केही कुराहरू चाहिँ अब चाहिँ अहिले बेमिटासका कुराहरू आयो, यो चिजलाई मिलाउँदै एउटा सलादको टोकरीको चाहिँ एउटा समाज हामीले निर्माण गर्दै विदेशीले पनि ओहो यो सगरमाथाको देश, शान्तिको प्रकृति, एकदम शान्ति, एकदम चाहिँ तपाईँको बुद्धको भूमि, सगरमाथाको भूमि, तपाईँको चाहिँ राम जानकीको भूमि, सांस्कृतिक तपाईँको हिन्दू धर्मको चाहिँ एउटा चाहिँ तपाईँको ज्ञान केन्द्र भन्ने तरिकाले नेपाललाई चाहिँ हामीले अन्तर्राष्ट्रमा पनि चिनारी गर्दै यसको सम्मान चाहिँ एउटा गर्विलो नेपाल भन्ने पारेर हामीहरू मिलेर काम गर्नुपर्छ भन्ने नै मलाई लाग्दछ। त्यो कारणले अब म अन्तिममा के भन्न चाहन्छु भने अहिले जेएनजेडको जो अहिले आन्दोलन चाहिँ जो भयो, यो आन्दोलनले दिएको 3-4वटा सन्देश, एउटा कानुनले काम गर्ने तपाईँको संस्थाहरू बनाऊ, परिपाटी बनाऊ।
हजुर।
सुशासन देऊ, ढिला सुस्ती नगर। अनि अर्को फेयरनेस, ट्रान्सपरेन्ट एन्ड फेयरनेस भन्छ नि, यो चाहिँ फेयरनेस र ट्रान्सपरेन्सी देऊ, शुद्धिकरण गर र भ्रष्टाचार चाहिँ जिरो टलरेन्स भनेर यो बालबच्चाहरूले जो अहिले ल्याएको नारालाई हामीले फेरि पार्टीहरू पौठा जोडी खेलेर हामी चाहिँ यो यिनीहरूको सन्देश नबुझिकन काङ्ग्रेस जस्तो पार्टी चाहिँ नि नेतृत्व चेन्ज नगर्ने, फेरि छलछाम गर्ने, शेरबहादुर देउवाजीलाई वरिपरि बसेर चाहिँ घेर्ने, गुमराहमा राख्ने, अझै उहाँको चाहिँ तपाईँको चाहिँ इज्जत धज्जी उडाउने चाहिँ तपाईँको काम गर्ने र उहाँको हिजो प्रभावमा 30-35 वर्षसम्म जो शासनमा हामी बस्यौँ, चुनाव हार्ने अवस्थाका मान्छेहरूले पनि उहाँलाई घेरेर मन्त्री पायौँ, समानुपातिक खायौँ, जीएम भयौँ, पैसा कमायौँ, घर बनायौँ, जसले जति कुरा गरे पनि यो क्रिस्टल क्लियर छ। ती मान्छेहरूले शेरबहादुर देउवालाई अझै चाहिँ तपाईँको ड्यामेज गर्नको लागि घेर्न सक्छन्। अन्यथा शेरबहादुर दाई, मैले सात समुद्र टाढाबाट भनेको छु, म तपाईँलाई चिनेकै मान्छे हो, अब यो घेराइबाट तपाईँ बाहिर निक्लनुहोस्। शेखर कोइरालाजीलाई चाहिँ नि तपाईँको चाहिँ सभापति, कार्यवाहक सभापति दिएर अनि अरू दाईहरूलाई उपनेताको रूपमा राखेर सिङ्गो कार्य समिति अहिले अधिवेशन नियमित गर्न सक्नुहुन्न, विशेष महाधिवेशन बोलाउन सक्नुहुन्न भने तपाईँले चाहिँ यो संरक्षकको भूमिका लिएर उहाँहरूलाई चाहिँ जनता कहाँ चाहिँ चुनाव अगाडि चुनाव माग्न जनता कहाँ जान सक्ने आधार क्लियर गरिदिनुहोस्। अलिकति जे ड्यामेज तपाईँप्रति भयो, सिन अनसिन हाम्रा कारणले भए होइन, त्यो पनि रिकभर हुन्छ। देशले चाहिँ तपाईँको चाहिँ एउटा काँचुली फेर्छ, काङ्ग्रेस पार्टी जाग्छ, समृद्धिको खाका कोर्न सकिन्छ, योजनाहरूले काम गर्ने अवस्था हुन्छ, देश नयाँ एउटा इरामा जान्छ। होइन काङ्ग्रेसले विवेक शून्य तरिकाले अब चाहिँ अझै पनि जति नाङ्गिन्छु, कपडै खोल्छु, नाङ्गै हिँड्छु, बरु काङ्ग्रेस नासियोस्, देश नासियोस्, तर शेरबहादुर देउवाजीलाई राजीनामा गर्न पनि लगाउँदिनँ, यो पार्टीमा आफ्नै एउटा तब्काले चाहिँ यो पार्टीमा जमाएरै राखिरहन्छु र म चाहिँ तपाईँको चाहिँ अगाडि बढ्छु भन्यो भने चुनावमा नराम्रो हार हुन्छ है। यो चाहिँ नि मैले तपाईँलाई यो लामो समय मेरो हजुरबाउ, बाउ, मेरा आफन्त, मेरा चाहिँ सबै सन्तान काङ्ग्रेसमा लागेले हामीलाई केही चाहिए पनि छैन। हामीले 42-44 जना नेतालाई यहाँ बेलायतमा चाहिँ लिएर आएर भाडै हालेर बेलायतमा घुमायौँ, देखायौँ, डुलायौँ, तपाईँको चाहिँ अन्तर्राष्ट्रमा पनि डुलायौँ, नेपालमा पनि धेरै च्यारिटी गऱ्यौँ, पार्टीकोमा पनि धेरैवटा चाहिँ तपाईँ च्यारिटेबल काममा सहयोग गरिदियौँ, गाउँ गाउँमा अरू एनआरएनका तर्फबाट पनि धेरै च्यारिटेबल काममा सहयोग गऱ्यौँ, हजारौँ हजार लेख रचना हामीले लेख्यौँ, हामी कहिले थाकेका छैनौँ, हामीलाई केही चाहिँदा पनि चाहिँदैन। तर जो अङ्गभङ्ग भए, जो गरिब छन्, जो चाहिँ तपाईँको चाहिँ शासनबाट चाहिँ पीडित छन्, जसले चाहिँ अवसर पाएका छैनन्, गाउँ दूर दराजमा छन्, रोइरहेका छन्, आक्रान्त छन्, तपाईँको चाहिँ आत्मा रोइरहेको छ, चिच्याट भइरहेको छ, युवाहरूले चाहिँ कुनै ठाउँ पाइरहेको छैन, राम्रो त्यो युवाहरूलाई पनि चान्स दिने गरेर अब देश अगाडि बढाउनको लागि र देशमा राजनैतिक स्थिरता दिनको लागि काङ्ग्रेस पार्टीको मूल नेतृत्व सरल सादगी हुनुपर्छ, लोभी होइन। अब पैसाको चाङ राख्ने र चाहिँ पैसा दिनभरि चाहिँ तपाईँको चाहिँ ठेक्का मिलाउने अनि सरुवा मिलाउने, बेलुका गएर चाहिँ त्यो डिल भएको चाहिँ ल्याएको चाहिँ बिब्रिको पैसा खप खप गनेर 1 करोड 2 करोड 20 लाख 50 लाख जस्तो गरेर अब त्यो बस्ने त्यो दिनहरू गए। अब हामी फेरि त्यही कुरा चाहिँ दोहोऱ्याएर यो शासन लिन्छौँ भनेर त कसैले भन्नुभएको छ भने अब कोही मान्नेवाला छैन। सबै विवेकी छन्, सबैको आफ्ना चाहिँ तपाईँको विवेक छ, आफ्नो चाहिँ तपाईँको चाहिँ थिङ्किङ छ, आफ्नो सार्वभौम एउटा चाहिँ तपाईँको व्यक्ति तपाईँको चाहिँ अब छक्का पन्जा चाहिँ कसैले स्वीकार गर्दैन। अब काङ्ग्रेस नखाने हो भने त्यसरी जानुहोस्, होइन देशमाथि लाने, अब चुनावमा काङ्ग्रेसको चाहिँ बहुमत ल्याउने, फेरि पनि तपाईँको हामी चाहिँ काङ्ग्रेसको चाहिँ ध्वनि र बिगुल, समाजवादी बिगुल फुक्ने हो भने अब काङ्ग्रेस सुध्रिएर जनतामाझ आत्मालोचना गर्दै गल्ती गरे, अब हामी गर्दिनँ, नयाँ नेतृत्व साथ आछौँ भनेर जानुपर्छ। शेरबहादुर देउवाले त्यो चाहिँ एउटा चाहिँ स्ट्यान्ड लिनुपर्छ। अब धेरै हामी चाहिँ तपाईँको चाहिँ लोभी भयौँ भने हामी गनाउँछौँ, जनताले हामीलाई थुक्नेछन्, शहीदहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ थुक्नेछन्, हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भने हामीले श्रद्धाञ्जली चाहिँ पाउने छैनौँ। तपाईँको शहीदहरूको चाहिँ त्यो चाहिँ सम्झनालाई चाहिँ के अरे चाहिँ जुन एउटा साधत प्राप्त गरे उनीहरूलाई हामीले लात्ताले कुल्चिएको जस्तो चाहिँ तपाईँको चाहिँ हुनेछ। त्यो भएले अब राणाको कालदेखि हामीले पञ्चायत भगायौँ, हामीले चाहिँ तपाईँको चाहिँ राणा भगायौँ, हामीले राजालाई पनि तपाईँको विदाई गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक भन्यौँ, सबभन्दा राम्रो चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ संविधान निर्माण 2072मा गऱ्यौँ भन्यौँ, तर धेरै वर्गलाई ल्यायौँ, धेरै पक्षलाई समावेशी पनि बनायौँ। तर हाम्रो चाहिँ के छ भने रोल्स रेस्पोन्सिबिलिटी डिफाइन हुँदाहुँदै पनि हामीले चाहिँ के छ भने व्यवस्था त राम्रो, तर अवस्था चाहिँ हामीले बदल्न सकेनौँ, गरिबी निवारण गर्न सकेनौँ, व्यथितिको चाङका चाङ हामीले बढायौँ, हामी आत्मकेन्द्रित भयौँ, व्यक्तिवादी भयौँ, हामी घमण्डी भयौँ। अब त्यो चिज हामीले निस्तेज गरेर right man in right place र विद्वानहरूलाई, बौद्धिकहरूलाई लिएर विदेशमा रहेका नेपालीहरूलाई पनि एक दुईजना चारजनालाई काङ्ग्रेस पार्टीले बोलाएर मन्त्री बनाइदिए हुन्छ। अब तपाईँको चाहिँ नेपाली नागरिक भएकाहरूलाई मन्त्री बनाइदिए हुन्छ, तपाईँको चाहिँ योजना मन्त्री, तपाईँको चाहिँ अर्थमन्त्री अथवा चाहिँ निर्माण मन्त्री, विदेश मन्त्री त्यसरी गर्छन् नि इन्डिया अथवा स्पेन अथवा अरू अरू देशले, दक्षिण अफ्रिकाले गरे जस्तै होनहार विद्वान विदेशमा भएका नेपालीलाई बोलाएर त्यहाँ चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ नीति निर्माण गर्ने तहमा चाहिँ काङ्ग्रेसले लानुपर्छ। हामी काङ्ग्रेस मार्फत देशको विकास र समृद्धि भर्न चाहन्छौँ। फेरि पनि भन्न चाहन्छु, अब काङ्ग्रेस सुध्रन्छ, बिगुल फुक्दै अगाडि बढ्छ। जय नेपाल।
आरके सर, वर्तमान राजनैतिक परिवेशमा रहेर हामीले अन्तर्राष्ट्रिय सम्बन्ध लगायत नेपालको राजनीति, अहिले नेपाली काङ्ग्रेसको पार्टी र अन्य पार्टीहरू कसरी जालन र जेनजी आन्दोलनको यो एउटा परिवर्तनले अब के कस्तो भविष्य बन्ला र अब आगामी चुनावका लागि के होला भन्ने विषयमा, समसामयिक विषयमा छलफल गऱ्यौँ। यहाँले समय र संवादका लागि आरके सरलाई विशेष धन्यवाद दिन्छु। नमस्कार, thank you so much हजुर।
नमस्ते।
Thank you हजुर।